नमस्ते, यहाँहरू यतिखेर सुन्दै हुनुहुन्छ विश्वको पहिलो वातावरण रेडियो, रेडियो पर्यावरण 104.2 मेगाहर्ज। यो हो कार्यक्रम पर्यावरणको आँगन र म हुँ देबु। हजुर, यहाँहरूलाई थाहा नै छ पर्यावरणको आँगन आउने गर्छ हरेक हप्ताको शुक्रबार यसै समय यानि कि 2 देखि 3 बजे। र यतिखेर मलाई टेक्निकल सपोर्ट गर्दै हुनुहुन्छ गोदावरी बाँडे गाउँबाट कृष्णहरिजीले र कोटेश्वरबाट उदयजीले। र यहाँहरूले हामीलाई www.radioparyabaran.org.np login गरेर विश्वको कुनै पनि ठाउँबाट यतिखेर एकैसाथ सुन्न सक्नुहुन्छ। र यसभन्दा अगाडि मैले भनिसकेको छु, पर्यावरणको आँगन यहाँहरूलाई थाहा नै छ, म हाम्रो पाहुनाको साथमा उपस्थित हुने गर्छु र कहिलेकाहीँ चाहिँ यहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्नको लागि म उपस्थित हुने गरेको छु। यहाँहरूलाई थाहा छ, कतिजनालाई थाहा छैन, आज हाम्रो कतिजना नयाँ लिसनर हुन सक्नुहुन्छ नि त होइन, त्यही भएर उहाँहरूको लागि चाहिँ इन्फर्मेसन जस्तै भनौँ है, सानो जानकारी मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ, जस्तै आउने कुन बार आउँछ र म पर्यावरणको आँगनमा के गर्छु भन्ने जस्तो कुराहरू। र आज पक्कै पनि आजको बसाइमा चाहिँ म हाम्रो पाहुनासँग नै उपस्थित भएको छु, पाहुना लिएर नै उपस्थित भएको छु। र आजको हाम्रो पाहुनाको कुरा गर्दाखेरि उहाँ एकदमै धेरै ग्रस्तित, एकदम हिजो चाहिँ अलिअलि कमै थियो, तर आज अलिकति झन् निको होला भन्दा झन् उहाँलाई एकदमै बिरामीले चापेको छ। उहाँ अलिकति बिरामी हुनुहुन्छ, तर पनि मेरो निम्तालाई स्वीकारेर हाम्रो स्टुडियोसम्म उहाँ आइसक्नु भएको छ। उहाँलाई त म एकदम हृदयदेखि नै धन्यवाद ज्ञापन गरिसकेको छु योभन्दा अगाडि, र पछि पनि पक्कै पनि ज्ञापन गर्नेछु। र उहाँ हुनुहुन्छ भर्खरै उदाउँदै गर्नुभएको नवप्रतिभा, एकदमै नवगायक हुनुहुन्छ र पछिल्लो समय चाहिँ यहाँहरूले धेरै माया गरिदिनु भएको छ। उहाँको दुई तीनवटा गीतहरू बजारमा आइसकेका छन्। त्यसमध्ये पनि एउटा गीतले धेरै राम्रो चर्चा परिचर्चा कमाएको छ र त्यस गीतबाट चाहिँ धेरैजनाले चाहिँ उहाँलाई मन पराउनु भएको छ र उहाँको फलोवर्स पनि त्यस गीतबाट चाहिँ अलिकति बढेको हो, तर सायद त्यो उहाँको फर्स्ट गीत पनि हुनसक्छ। यी विविध कुराकानी साथसाथै उहाँको पर्सनल र उहाँको प्रोफेसनल र यहाँ साङ्गीतिक जर्नीहरूको बारेमा साथसाथै उहाँका अन्य विविध उहाँसँग रिलेटेड कुराकानीहरू चाहिँ आज म प्रस्तुत गर्नेछु। यति भनिसकेपछि यहाँहरूलाई क्युरियोसिटी त पक्कै पनि लागेको छ, नवगायक भन्ने बित्तिकै तैपनि दुई चारवटा गीत अलिकति हिट भइसकेको छ भनेपछि यहाँहरू सोच्न बाध्य भइसक्नु भएको छ। यहाँहरूलाई धेरै सोच्नलाई चाहिँ म अब एकदम सोचमा एकदम कन्फ्युजमा नराखिकन उहाँको नाम लिएँ, एल्भिन थापा। पक्कै पनि एल्भिन थापा अलिकति नयाँ नाम हो, तर अहिले पछिल्लो समय टिनेजहरूको लागि चाहिँ त्यति नयाँ नहुन सक्छ। हाम्रा टिनेजहरूले चाहिँ अलिकति धेरै टिनेजको डिमान्डमा पर्नुहुन्छ एल्भिन थापा। उहाँलाई ढिला नगरिकन स्वागत गरिहालौँ। स्वागत छ एल्भिनजी।
Thank you so much.
आरामै छ भनेर सोधिहालौँ भने यहाँको बिरामी मैले एकदमै हिजोदेखि नै देखिराखेको छु। अलिकति इम्प्रुभ होला भन्दा आज झन् अलि धेरै चाहिँ गाह्रो भएको भन्ने मैले खबर पाएको थिएँ। के कस्तो भइरहेछ?
हजुर, यो चिसोको कारणले गर्दाखेरि अलिकति घाँटीहरूमा प्रब्लम आइरहेको छ।
हजुर हजुर।
अनि अलिकति ज्वरोले पनि दुःख दिइरहेको अवस्था छ अहिले चाहिँ।
यसो यहाँलाई बाहिरबाट हेर्दा त यहाँलाई अलिकति जन्डिस पनि देखा परेको हो कि भन्ने जस्तो छ, तर सकेसम्म जन्डिस नहोस् भन्ने कामना गरेँ मैले र हाम्रो श्रोताहरूले र यहाँको फ्यानले पनि पक्कै पनि त्यही कामना गर्नुहुन्छ। र यति बिसन्चो हुँदाहुँदै पनि मेरो निम्तालाई स्वीकारेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, हजुरले पनि मलाई यहाँसम्म आउनको लागि मौका दिनुभयो, धन्यवाद हजुरलाई नै।
अलिकति म चाहिँ स्टार्टिङमा अलिकति रमाइलो गरौँ कि भन्ने मुडमा छु, तर एल्भिनजी अलिकति सन्चो हुनुहुन्न, उहाँ अलिकति स्याड मुडमा हुनुहुन्छ, तर म उहाँलाई अलिकति फ्रेस बनाउने कोसिस गर्छु। अलिकति रमाइलो कुराकानी गरौँ, धेरै त्यस्तो धेरै रमाइलो पनि हुँदैन एल्भिनजी। म तपाईँलाई केही पर्सनहरू जस्तो सिङ्गर र म्युजिसियन पनि हुनुहुन्छ यसमा, म 5जना जेन्ट्स 5जना लेडिज मतलब सिङ्गरहरूको नामहरू म सोध्छु होइन, त्यहाँ उहाँहरूलाई चाहिँ तपाईँले कसरी झट्ट अहिले नाम लिँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ? जसरी नर्मल छ है त, सुरुमा स्टार्ट गरौँ।
हुन्छ, म कोसिस गर्छु।
है, रमाइलो आत्तिनु पर्दैन है, एकदमै रमाइलो, जस्ट रमाइलो फन मात्रै है त। कमल खत्री।
गुड सिङ्गर, हेल्पफुल पनि हुनुहुन्छ।
हजुर। सुनिल गिरी।
धेरै नबोल्ने, राम्रो गीत गाउनुहुन्छ जे होस्।
प्रकाश नेपाली, उहाँ सङ्गीतकार भनेर चिन्नुहुन्छ होइन, प्रकाश नेपाली?
उहाँ चाहिँ गुड कम्पोजर, उहाँ पनि एकदम हेल्पफुल हुनुहुन्छ।
स्वयं एल्भिन थापा।
म कम बोल्छु
अनि
अनि जस सबैसँग मिल्छु, त्यही हो।
अरू सबै उस्तै उस्तै है, सबैसँग मिल्न सक्नुहुन्छ।
हजुर।
सुगम पोखरेल
एकदम कुल हुनुहुन्छ उहाँ चाहिँ, अनि भोइस एकदम सो स्विट,
एकदम कुल है, है एकदमै एकदमै राम्रो। जेन्ट्समा अब लेडिजको पालामा चाहिँ कतिको चाहिँ यहाँले हेर्नुभएको छ, उहाँहरूलाई कतिको चिन्नुहुन्छ त्यो चाहिँ म अलिकति चेक गरिहाल्छु है त। मेलिना राई,
एकदम simple cute sweet voice.
Anju Pant,
उहाँ चाहिँ एकदम गायकीको त हिसाबले कुरा गर्दा त उहाँ त अब एकदम राम्रो राम्रो सिङ्गर हुनुहुन्छ।
स्वर्की एकदम सुमधुर स्वर्की धानी होइन, श्रेया सोताङ,
हजुर, एकदम पप स्टार नै हो उहाँ चाहिँ, श्रेया सोताङ
आस्था राउत,
रक स्टार हो उहाँ चाहिँ सिङ्गरमा चाहिँ।
इन्दिरा जोशी।
उहाँ चाहिँ हट एन्ड सेक्सी सिङ्गर भन्न रुचाउँछु।
एकदम धेरै रमाइलो है। तर सबैको आफ्नो दृष्टिकोण हुन्छ, आफूले हेर्ने र चिन्ने व्यक्तित्वहरूलाई चिन्ने आफ्नो तरिका हुन्छ नि त होइन।
हजुर,
अब अलिकति हामी कुराकानीतिर जाउँ। एल्भिनजीको अहिले पछिल्लो समयको साङ्गीतिक यात्रा कसरी बढिरहेछ अगाडि?
त्यही हो, गीतहरूको कामहरू भइरहेको छ, रेकर्डिङ भिडियोहरूको कामहरू भइरहेको छ, अनि त्यही हो प्रोग्रामहरूतिर।
प्रोग्रामहरूतिर व्यस्त हुनुहुन्छ, स्टेज पर्फर्मेन्सहरू धेरै नै भइरहेको पाउँछु म एल्भिनजीको हो।
हजुर, जस एकदम छोटो समयमा नै अब श्रोता दर्शकहरू मार्फत नै यहाँसम्म आइपुगेँ, अनि विभिन्न ठाउँहरूमा चाहिँ प्रोग्रामको लागि अफर्सहरू आइरहेको हुन्छ, गइरहेको हुन्छु।
हजुर,
जस
आज भोलि पनि जस गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ या आफ्नो कुनै पर्सनल व्यापार बिजनेसमा केहीमा आबद्ध हुनुहुन्छ?
हजुर, उता पोखरा, खास पोखरातिर गएको बेलामा चाहिँ उता आफ्नो बिजनेसतिर नै बढी केन्द्रित भएर गर्छु के अरे। अब यतातिर हुँदाखेरि चाहिँ त्यही अब म्युजिकको सिकाइको क्रममा छु, सिक्ने, अनि त्यही रेकर्डिङहरूमा अनि कम्पोजिसनमा।
हजुर, यहाँ त अब भर्खर भर्खरै उदाउनु भएको नयाँ नवप्रतिभा हुनुहुन्छ। यहाँले लगभग कति साल जति भयो साङ्गीतिक यात्रा सुरु गर्नुभएको?
खासमा म बच्चैबाट नै अब खास डान्सिङबाट आएको, डान्सहरू गर्थेँ।
हजुर,
त्यही 1-2 क्लास पढ्ने बेलादेखि नै डान्समा चाहिँ एकदम रुचि थियो होइन। आफ्टर एसएलसी सकेपछि चाहिँ सिङ्गिङ लाइनलाई चाहिँ मैले अगाडि बढाएँ।
एउटा
लगभग भयो होला 5-7 वर्ष चाहिँ भयो होला।
5-7 वर्ष भयो यो क्षेत्रमा इन्ट्री गर्नुभएको।
हजुर
र यहाँले स्टार्टिङमा भन्नुभयो यहाँ डान्सिङबाट आएर डान्स गरिरहेको, डान्समा रमाइरहेको एल्भिन थापालाई एक्कासी यो सिङ्गिङपट्टि यो गायन क्षेत्रले चाहिँ कसरी एट्र्याक्सन बढायो?
हजुर। म चाहिँ पहिला पहिला अब त्यो बेलामा चाहिँ म 6-7 क्लास पढ्ने बेलामा चाहिँ अब यस्तो मोबाइलहरू त्यो खासै त्यो टाइममा चाहिँ थिएन हातमा मोबाइल यताउता त्यस्तो केही थिएन। रेडियोहरूमा चाहिँ गीतहरू बज्थ्यो होइन।
हजुर,
अनि एकदम त्यो गीतहरू सुन्दाखेरि आफूलाई गुनगुनाउनु मन लाग्थ्यो होइन। अनि पानी लिने चाहिँ गएको बेलामा अनि कहिले अब बाटोमा हिँड्दै गरिराखेको बेलामा एकदम त्यो गीतहरूलाई गुनगुनाउन खोज्थेँ मैले। अनि पछि एक्कासी त्यसरी चाहिँ म्युजिकलाई चाहिँ मैले अगाडि बढाएँ।
यहाँले अहिले जस्ट म्युजिक मात्रै गर्दै हुनुहुन्छ कि डान्सलाई पनि अगाडि लाँदै हुनुहुन्छ?
अहिले चाहिँ म्युजिक मात्रै छ।
अनि किन अब म्युजिक यता गायनपट्टि आएपछि चाहिँ डान्सलाई बिर्सिदिएको?
त्यो ठ्याक्कै बाटो नै चेन्ज भइदियो, अनि इन्ट्रेस्ट चाहिँ अलिक बढी यतातिरको भएको कारणले गर्दा डान्सलाई चाहिँ अलिकति ब्याक नै गरेँ मैले।
तर सकेसम्म स्टेज पर्फर्मेन्सहरूमा पनि अलिकति एल्भिनजीलाई चाहिँ एकदम एनर्जीको साथ पुरा होइन डान्स गर्दै पर्फर्मेन्स गरेको हामी पाउँछौँ। त्यो एनर्जी र त्यो पर्फर्मेन्सले नै सायद अडियन्सहरूले चाहिँ यहाँलाई एकदम धेरै रुचाउनुहुन्छ। र एल्भिनजीले आफ्नो यो गायन क्षेत्रको आइडल चाहिँ कसलाई मान्नुहुन्छ? कोही त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले यो जस्तो गायक बन्नलाई या उहाँको स्वरले प्रभावित भएर या ऊ जस्तो चाहिँ गायकी बन्न पाएदेखि उहाँ ऊ जस्तो चाहिँ गायक बन्छु भनेर यो क्षेत्रमा आउनुभएको छ, या उहाँको स्वर सुनेर चाहिँ मैले पनि के गर्छु भन्ने मतलब त्यस्तो कोही पर्सन?
म पहिला पहिला चाहिँ अब धेरै सिङ्गर्सहरूको जुन गीतहरू सुन्थेँ मैले होइन, स्पेसली मिङमा दाईहरू अनि एस कुमार दाईहरूको गीतहरू, सुगम दाईहरूको गीतहरू सुन्थेँ होइन। र पछि पछि बिस्तारै अनि कमल दाईको गीतहरू पनि धेरै सुनेँ मैले होइन। अनि जस कता कताबाट अब कमल दाईसँग नि अब त्यो एउटा एकदम के त्यो भेटघाट यताउता अब कामहरू गर्ने अवसरहरू पनि जुर्यो होइन।
हजुर,
अनि पछि चाहिँ मलाई कमल दाईको चाहिँ एकदम राम्रो लाग्न थाल्यो। अनि मैले उहाँलाई नै एउटा आइडलको रूपमा चाहिँ मान्छु, जस कमल खत्रीलाई।
कमल खत्रीलाई लिनुहुन्छ आफ्नो आइडलको लागि।
हजुर
यहाँ एल्भिनजीले यो 4-5 वर्षको साङ्गीतिक यात्रा 4-5 वर्ष भयो सुरु गरेको, 4-5 वर्षमा कतिवटा जति गीत गरिसक्नुभयो?
हजुर। गीत त खासै धेरै गरेको छैन होइन। अब अनुभव चाहिँ लगभग लगभग अब अनुभव लिने क्रममै छु। अब बिस्तारै सिक्दै बुझ्दै गइरहेको छु होइन। गीतहरू रेकर्डिङको हिसाबले त भयो होला 6-7 वटा गीतहरू रेकर्डिङ भयो होला, बजारमा चाहिँ 3 वटा मात्रै आएको छ।
बजारमा चाहिँ 3वटा गीत आएको छ, जसमध्ये एकदमै एल्भिन थापा भनेर अलिकति युवा पछिल्लो समयको हाम्रो टिनेज युवाहरूले एकदम रुचाइदिनु भएको भनेको गीत चाहिँ हे गोरी।
हजुर। हे गोरी, हजुर।
एकदमै धेरै बिरामी हुनुहुन्छ, अलिकति हाम्रो पक्कै पनि हाम्रो श्रोताले देख्नु भएको भए चाहिँ उहाँहरूले पनि ओहो भन्ने सक्नुहुन्थ्यो। मैले यहाँलाई इन्फर्मेसन चाहिँ दिएँ, किनभने म अलिकति गीत गाउनको लागि हाम्रो श्रोताहरूको लागि गीत गाउनलाई भने भने एल्भिनजीले गाउन सक्नुहुन्छ अहिले अलिकति एक टुक्रा हे गोरी, र त्यसपछि हामी त्यो गीतलाई नै कन्टिन्यू गर्छौँ र छोटो विश्राममा जान्छौँ।
म कोसिस गर्छु।
प्लिज।
हस्। हे गोरी तिमीले भुल्न थाल्यौ रातो पछ्यौरी, हे गोरी तिमीले भुल्न थाल्यौ रातो पछ्यौरी, मस्की मस्की हिँड्नेले बानी मेरो बिगारी, नहेरु भन्दा नि हेरु हेरु पारी, हे गोरी तिमीले भुल्न थाल्यौ रातो पछ्यौरी। Thank you.
उहाँ बिरामी हुँदा त यति मिठो स्वर छ भने पक्कै पनि हाम्रो श्रोताहरूले थाहा पाइसक्नु भएको छ उहाँको एकदम सुमधुर स्वर छ र ब्याकग्राउन्डमा हाम्रो उदयजीले हे गोरी बजाइसक्नु भएको छ, ब्याकग्राउन्ड म्युजिक पनि सुनिसक्नु भएको छ। त्यो सँगसँगै म छोटो विश्राममा जानेछु र विश्रामपछि उहाँसँगको पर्सनल र फेरि पनि उहाँको प्रोफेसनल कुराकानी लिएर उपस्थित हुने नै छु। यहाँहरू सुन्दै गर्नुहोला रेडियो पर्यावरण 104.2 मेगाहर्ज।
बानी मेरो बिगारी नहेरु भन्दा नि हेरु हेरु पारी। हे गोरी तिमीले भुल्न थाल्यो रातो पछ्यौरी।